नरिसाउन मेरो त जिस्किने छ बानी, नबुझे झैँ नगर तिमीले जानी जानी। आज यतै बसौँ, आज यतै बसौँ, पिरतीले बेरम्ला फिल्म हेरौँला। आज यतै बसौँ, पिरतीले बेरम्ला फिल्म हेरौँला। धन्यवाद। 13-14 वर्ष 15 वर्ष हुँदै भारतमा गइयो।
हजुर
त्यसपछि लगातार अहिले 7-8 वर्ष भइसक्यो यताउता जाँदा। अहिले मलेसियामा पनि 3 वर्ष बितिसक्यो। अगाडि जाने दाजुभाइहरूले पनि एकदमै राम्रा गीत ल्याएर उहाँले नै सुरुवात गर्दै ल्याउँदै अहिले गीत बजारमा लिएर एकदमै राम्रोसँग चलेर उहाँकै गीतहरू राखेर पनि हामीले कार्यक्रम गरिरहेका छौँ। हे तिमी आउने बाटोमा कुरेर, बाटोमा कुरेर, भेटा भयो समय जुरेर, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। ए रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। धन्यवाद। सुरुमा मलेसिया आइसकेपछि एकदमै अब आफ्नो नेपाली जबसम्म अब एयरपोर्टदेखि यहाँ आउँदासम्म पनि अब चाहिँ थाहा हुँदैन क्या, अब होइन कस्तो छ के छ, भाषा पनि के हो के हो अत्तोपत्तो छैन, कति धेरै टाढा आइरहेको जस्तो पनि अनुभव हुने होइन।
हजुर।
अब प्लेनमा आउँदाखेरि चाहिँ हामी कहाँ जाँदैछौँ त, कतिसम्म टाढा जाँदैछौँ, त्यहाँ नेपाली पनि छैन कि जस्तो अनुभव चाहिँ हुने होइन।
हजुर। नमस्ते, म एसबी तामाङ सुनिल। हाम्रो कार्यक्रम घरदेशदेखि परदेश हेर्नको निम्ति पर्खाइमा बस्नुभएको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आज विशेष गरी तपाईँहरूको माझमा फेरि पनि म हाम्रो कार्यक्रमको दोस्रो एपिसोड लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई साथ, सपोर्ट र माया गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास गरेको छु। साथीहरू, हाम्रो कार्यक्रम घरदेशदेखि परदेशमा विभिन्न विषयहरूमा, जुन चाहिँ घरदेश र परदेशसँग सम्बन्धित विषयहरूमा हामीले चाहिँ फरक फरक क्षेत्रमा कार्यरत व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ। र योभन्दा अगाडि हामीले उदयपुरका एकजना युवक, मेरो साथी पनि हुनुहुन्छ, टेकराज मगर सरसँग हामीले चाहिँ कुराकानी गरेका थियौँ। र आजको एपिसोडमा पनि यस्तै किसिमको कुराकानी गर्नको निमित्त मैले हाम्रो आदरणीय बिरेन्द्र बिष्ट सरलाई चाहिँ निम्त्याएको छु। र आजको कार्यक्रममा पनि हामीले चाहिँ परदेशकै सम्बन्धमा हामी परदेशमा आइसकेपछि के कस्तो किसिमको चुनौतीहरू आइपर्छ र परदेशमा चाहिँ रोजगारको के कस्तो सम्भावनाहरू हुन्छन् भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। र आजको कार्यक्रम पनि एउटा विशेष महत्त्वपूर्ण र सन्देशमूलक हुने तपाईँहरू सबैजनालाई जानकारी गराउँदै आजको हाम्रो पाहुना आदरणीय बिरेन्द्र बिष्ट सरलाई चाहिँ परिचयको लागि चाहिँ म अगाडि बढाउन चाहन्छु। सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद। विशेष गरेर एसटिभी नेपाल र घरदेशदेखि परदेशसम्म यो कार्यक्रम हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई विशेष धन्यवादका सँगसँगै तपाईँले पनि एकदमै धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु सर।
हजुर सर, तपाईँलाई पनि पुनः स्वागत भन्न चाहन्छु र तपाईँले चाहिँ आफ्नो परिचय हाम्रो दर्शकहरूको अगाडि चाहिँ राख्न सक्नुहुन्छ सर।
फेरि पनि नमस्कार अनि लोक साङ्गीतिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र मेरो नाम चाहिँ बिरेन्द्र बिष्ट, घर चाहिँ पश्चिम कालीकोट, हालको बसाइ मलेसियाको इपो, अनि अहिले चाहिँ काम गरिरहेको ठाउँको नाम चाहिँ सिटी वान भन्नुपर्छ है त।
हजुर सर, अहिले चाहिँ तपाईँ पनि मलेसियामा हुनुहुन्छ र म पनि मलेसियामा नै छु।
हजुर।
र हामीले चाहिँ यो मलेसियामै रहेर यसरी चाहिँ कुराकानी गर्न पाउँदाखेरि एकदमै गर्वको महसुस पनि हुन्छ। र त्योभन्दा पछाडि तपाईँलाई चाहिँ म के कुरा सोध्न चाहन्छु भन्दाखेरि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ मलेसिया आउनुभएको चाहिँ कति भयो सर?
म चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ मलेसिया आएको अहिले चाहिँ 3 साल पुरा गरेर 4 सालको पर्खाइमा छौँ भनौँ न। 4 साललाई 3 साललाई पार गरेर 4 सालमा हिँड्दैछौँ भन्नुपर्छ।
भनेपछि तपाईँ चाहिँ 3 साल पुगेर चाहिँ 4 पुग्ने क्रममा हुनुहुन्छ। अनि तपाईँ चाहिँ कस्तो काम गर्नुहुन्छ सर? तपाईँ चाहिँ कम्पनीमा हुनुहुन्छ कि सेक्युरिटीमा हुनुहुन्छ कि के काम छ सर तपाईँलाई चाहिँ?
हजुर सर, हाम्रो चाहिँ भत्ता बलक बन्छ साधारण हिसाबमा चाहिँ। अहिले चाहिँ काम चाहिँ कम्पनीमै चलिरहेको छ भन्नु पर्यो।
अनि तपाईँ चाहिँ जुन अहिले काम गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ सन्तुष्टि हुनुहुन्छ सर?
यो कामको लागि चाहिँ धेरै सन्तुष्टि भन्दा पनि चाहिँ अब कहिलेकाहीँ धेरै पीडाहरू लुकाएर भए पनि, थोरै खुसीहरू देखाएर भए पनि सङ्घर्ष गरिरहेका छौँ। र धेरै अब काम गर्ने अथवा मेहनत रगत पसिना बगाउँदै गर्दा होइन, अब थोरै सङ्घर्ष जो सङ्घर्ष गरिसकेपछि मेहनत लगानी गर्दाखेरि चाहिँ मान्छे धेरै खुसी हुँदैन, त्यो काम चाहिँ सफल भयो भने खुसी हुने हो। अहिले चाहिँ जे होस् दुःख सुखमा सङ्घर्ष गर्दैछौँ भनौँ न।
भनेपछि तपाईँ चाहिँ अब एउटा नेपालबाट चाहिँ केही एउटा सपना चाहिँ लिएर आउनुभएको, विदेश गइसकेपछि चाहिँ यसरी चाहिँ कमाएर घर परिवारलाई चाहिँ यसरी खुसी राख्छु अथवा तपाईँको चाहिँ एउटा छुट्टै किसिमको सपना पनि लिएर आउनुभएको होला। अनि तपाईँले चाहिँ यहाँ काम गरेको चाहिँ अथवा पैसाले चाहिँ होइन, तपाईँले चाहिँ त्यो सपना चाहिँ पुरा हुने सम्भावना छ सर, कतिको छ?
मेरो लागि एकदमै राम्रो पनि प्रश्न हो यो।
हजुर
म सबैभन्दा पहिला के भन्न चाहन्छु भने सबैभन्दा मेरो एउटा सानो चाहिँ सपना थियो, जुन सपना एकदमै सानो थियो।
हजुर
हामी चाहिँ अब घरबाट आइसकेपछि अब चाहिँ यो के घरको मुहार केही फेर्न सकिन्छ कि अब यो यात्रामा गइसकेपछि अथवा यहाँ घरबाट निस्किसकेपछि फेरि यही कदमलाई पनि यस्तै हिसाबले चाहिँ यहीँ आएर यस्तै हुन्छ कि भन्ने पनि एउटा एकदमै सोच थियो।
हजुर।
गर्न त केही पनि सकिएन होइन, सबैजनाले अब विदेशमा आएपछि अब यो ठाउँमा घरै लगाएँ, यो ठाउँमा घर बनाएँ, यो ठाउँमा यस्तो गरेँ, अब बिहे गरेँ, अब हरेक अब हुन्छ नि त आफ्नै सवारी साधन बाइक सबै किनेर पनि अब सबै साथीहरू देखिन्छ।
हजुर
मेरो त्यति धेरै ठुलो चाहना पनि छैन र त्यति धेरै इन्जोय गर्न पनि मन छैन।
हजुर हजुर।
साधारण चाहिँ एउटा काम चाहिँ अहिले भाइहरूको लागि अनि बुवा मम्मीको लागि चाहिँ गाउँमा चाहिँ एउटा धेरै ठुलो नभए पनि एउटा अलिकति राम्रो खाले नभए पनि घर चाहिँ लगायो। अहिले दुःख सुख गरेर घर चाहिँ लगायो। अब मैले पैसा कमाएर यसरी बचाउनुपर्छ उसरी बचाउनुपर्छ भन्नुभन्दा पनि विशेष मेरो दुईवटा भाइ हुनुहुन्छ, उहाँलाई पनि पढ्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष हेरेर बुवा मम्मीलाई हेरेर एउटा घर चाहिँ लगाएर अहिले म बाउआमादेखि अलिकति परिवारसँग अलिकति सन्तुष्टि छु अहिले चाहिँ।
भनेपछि तपाईँ चाहिँ घरको कारबारहरू चाहिँ तपाईँले चाहिँ सम्हाल्न सक्ने चाहिँ स्थितिमा पुग्नुभयो। भनेपछि तपाईँले चाहिँ अब कतिपय मान्छेको चाहिँ जिज्ञासा हुन्छ, विदेशमा गएर चाहिँ कति कमाउन सकिएला भन्ने खालको जिज्ञासा पनि हुन्छ। अनि विदेशमा चाहिँ अब यति कमाउँछ रे त्यति कमाउँछ रे भन्ने खालको हल्लाहरू पनि चलिरहेको हुन्छ। तपाईँले चाहिँ टक्कै मासिक रूपमा कति कमाउनुहुन्छ सर?
यस्तो छ अब चाहिँ अब अरू अरू कम्पनीमा चाहिँ अब जस्तै अब काम भए पनि नभए पनि अथवा यो लकडाउनमा पनि धेरैजनाको बेसी दिएर ओटी नदिएर काम पनि चलिरहेको, काम नचलेर पनि पैसा पाउनु भयो भन्ने पनि हामीले सुन्छौँ। अब त्यो हाम्रो ठाउँमा खोजेर पनि भएन।
हजुर।
हाम्रो कम्पनीमा चाहिँ अब हरेक कम्पनीमा आफ्नै सिस्टम हुन्छ। हाम्रो कम्पनीमा चाहिँ सिस्टम के छ भने काम आज काम छ पैसा छ, आज काम छैन सुत्ने हो। जे होस् काम लगातार भइआयो भनेपछि अब ओटी सोटी गर्दा त्यस्तै 30-35 हजार चाहिँ कमाइन्छ, त्योभन्दा बढी पनि छैन भनौँ न। 30-35 हजार चाहिँ
भनेपछि तपाईँलाई चाहिँ अब तपाईँको आफन्तले अथवा तपाईँको चाहिँ साथीहरूले चाहिँ सोद्धाखेरि तपाईँले चाहिँ एक शब्दमा चाहिँ कति भन्नुहुन्छ तपाईँले चाहिँ 30,000 40,000 अथवा?
खानुपर्छ अनि खाएर बल्ल बल्ल बचाइन्छ 30 हजारसम्म भनिन्छ।
भनेपछि 30,000 चाहिँ अहिले तपाईँको मासिक चाहिँ आम्दानी छ भनेर चाहिँ हामीले बुझ्दाखेरि भयो।
हजुर सर।
र त्योभन्दा पछाडि तपाईँ चाहिँ अब मलेसियामा आउनुभन्दा अगाडि चाहिँ कुनै देशमा चाहिँ जानुभएको थियो कि अथवा चाहिँ मलेसियामा पहिला पनि आउनुभएको थियो कि के छ सर तपाईँको चाहिँ यो यात्राहरू चाहिँ?
घरभन्दा बाहिर विदेश वैदेशिक यात्रामा गएको चाहिँ अब यहाँ मलेसियामा चाहिँ फर्स्ट पटक हो र चाहिँ यहाँभन्दा पहिला चाहिँ अब भारतमा त गइयो, थुप्रै थुप्रै गइयो, जाने आउने अनि त्यस्तै थुप्रै भयो।
हजुर
3-4 सालसम्म चाहिँ गइयो आइयो भारतमा।
हजुर। भनेपछि अब इन्डिया चाहिँ एउटा हाम्रो छिमेकी राष्ट्र पनि हो, त्यो भएको कारणले गर्दाखेरि तपाईँको यात्राहरू चाहिँ सहज पनि भयो होला।
एकदमै सर,
र तपाईँले चाहिँ अब भारत र मलेसियाको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ कुन चाहिँ तपाईँले चाहिँ अलिकति सहज सजिलो भयो काम गर्नलाई? काम त हामीले जहाँ गए पनि काम त गर्नै पर्ने हुन्छ।
एकदमै एकदमै।
तपाईँको विचारमा चाहिँ कहाँ चाहिँ तपाईँलाई अलिकति सहज महसुस भयो सर?
यहाँ आउँदा अब सुरुमा मलेसिया आइसकेपछि एकदमै अब आफ्नो नेपाली जबसम्म अब एयरपोर्टदेखि यहाँ आउँदासम्म पनि अब चाहिँ थाहा हुँदैन क्या अब होइन, कस्तो छ के छ, भाषा पनि के हो के हो अत्तोपत्तो छैन, कति धेरै टाढा आइरहेको जस्तो पनि अनुभव हुने होइन।
हजुर
अब प्लेनमा आउँदाखेरि चाहिँ हामी कहाँ जाँदैछौँ त, कतिसम्म टाढा जाँदैछौँ, त्यहाँ नेपाली पनि छैन कि जस्तो अनुभव चाहिँ हुने होइन।
हजुर
अब भारतमा जाँदाखेरि कस्तो हुन्छ, अब गाडी गाडीमा जाँदा जाँदै अब मान्छे हिँड्दै जाँदै बोल्दै एकदमै अब यो नेपाल भारतै हो, कतै हामी अब कतै तालहरू केहीहरू डाँडापाखाहरू त्यस्तो देखिँदैन होइन, हामी आफ्नै ठाउँमा छौँ जस्तो लाग्ने र एकदमै सहज हुन्छ।
हजुर हजुर
जे होस् अब आफ्नो घरभन्दा बाहिर त धेरै सहज चाहिँ हुँदैन। अब यहाँको र भारतको र मलेसियाको तुलना गर्दाखेरि मलेसियाको भन्दा भारतमा चाहिँ हामीले थोरै सुविधा पाउँछौँ।
भनेपछि अब सुविधाको हिसाबले चाहिँ इन्डियामा धेरै पाउने भयो। अब कमाइको पनि कम्पिटिसन गरौँ त अलिकति, तपाईँको चाहिँ कति थियो सर इन्डियामा चाहिँ कतिसम्म चाहिँ तपाईँले कमाउनुहुन्थ्यो मासिक रूपमा चाहिँ?
एकदमै एकदमै। अब कामको हिसाबमा चाहिँ भन्दाखेरि चाहिँ अलिकति मलेसियाभन्दा अझ एकदमै गाह्रो काम हुन्छ इन्डियातिर, भारी बोक्नु पर्ने हुन्छ होइन एकदमै।
हजुर हजुर।
अब कतिपय कुनै दिनमा चाहिँ एकदमै राम्रो पनि काम पाइन्छ, अब यसो हेर्ने काम होइन। अब त्यो भाषा साषा जानेपछि अलिकति धेरै गइसके पनि त्यहाँ बसिसकेपछि अरूले काम साम चलाउने पनि काम गरिन्थ्यो कहिलेकाहीँ, र धेरै दुःख गर्नुपर्छ। अब दुःख बिहानदेखि बेलुकासम्म दुःख धेरै गर भने अब पैसा कहिले कहिले टन्न टन्न पनि हुन्छ होइन। अब यहाँको भन्दा पनि अब दिनको बेसी भन्दा पनि अब महिनाको बेसी भन्दा पनि त्यहाँ अब दिनभरि जति दुःख गर्न सक्यो, जति काम पायो त्यति नै कमाइ हुन्थ्यो। जे होस् भारतमा हुँदा पनि त्यही 14-15 हजार चाहिँ कमाइन्थ्यो, धेरै चाहिँ कमाइँदैन। कहिले चाहिँ बढी नै भयो भने 20,000 22,000
भनेपछि तपाईँको चाहिँ इन्डियामा चाहिँ तपाईँले 20 देखि 22 हजारसम्म चाहिँ कमाउनु भएछ भनेपछि ठिकै हो।
आइएसी। हजुर
त्यसमा पनि तपाईँले एउटा सकारात्मकै कुरा राख्नुभयो, जसरी चाहिँ अब इन्डिया अथवा मलेसियाको यात्रा गर्न चाहने साथीहरूलाई एउटा राम्रो सन्देश पनि जान सक्छ। र त्योभन्दा पछाडि अब थोरै म तपाईँको एउटा व्यक्तिगत जीवन सम्बन्धी केही कुराहरू सोध्न चाहन्छु।
हजुर।
तपाईँको चाहिँ अहिले उमेर चाहिँ कति भयो सर? तपाईँ वैदेशिक रोजगारमा चाहिँ अब दुईवटा देश चाहिँ तपाईँले घुमाइसक्नुभयो।
उमेर त गयो कति 13-14 वर्ष 15 वर्ष हुँदै भारतमा गइयो।
हजुर
त्यसपछि लगातार अहिले 7-8 वर्ष भइसक्यो यताउता जाँदा। अहिले मलेसियामा पनि 3 वर्ष बितिसक्यो। अहिले चाहिँ 22 पुरा लागेर 23तिर हिँड्दैछौँ सर।
हजुर। भनेपछि तपाईँको 22 वर्षको उमेरमा अनि विवाहित हुनुहुन्छ सर तपाईँ?
अहिलेसम्म एकदमै खाली।
हजुर, भनेपछि तपाईँ खाली नै हुनुहुन्छ। यसको अर्थमा चाहिँ तपाईँ माया प्रेममा हुनुहुन्छ अथवा चाहिँ तपाईँ साँच्चीकै खाली नै हुनुहुन्छ अहिलेसम्म चाहिँ?
कुराकानी अब फेसबुकको जमाना, इन्टरनेटको जमाना होइन, अहिले थोरै कुराकानी हेलो हाई, अनि एक अर्कालाई जस्तै अब एकदमै नजिकको साथी अथवा आफ्नो कुराहरू एकदम दुःख सुख सेयर गर्ने होइन।
हजुर।
अब कुनै ठाउँमा पनि अब जे होस् अलिकति कहिलेकाहीँ काम धेरै परेको बेला अथवा कहिलेकाहीँ दुःख सुख लागेको बेला चाहिँ अलिकति कुराहरू फोकट गरिदिने, अलिकति कुरा गरे पनि अलिकति सान्त्वना मिल्ने खालको साथीहरू हुनुहुन्छ। एकदमै माया गर्ने साथीहरू पनि हुनुहुन्छ। मैले पनि धेरै माया गर्छु, रेस्पेक्ट गर्छु, यस्तो साथीहरू हुनुहुन्छ। अहिले मेरो चाहिँ ऊ हो भनेर चाहिँ त्यस्तो केही पनि छैन।
भनेपछि अब साथीहरूसँग हाई हल्लो गर्ने कुरो चाहिँ भयो, तर तपाईँले चाहिँ जीवनसाथी नै चाहिँ रोज्नु भएको चाहिँ छैन।
हजुर छैन छैन अहिलेसम्म चाहिँ अब
भनेपछि अब यो कार्यक्रम हेरिराख्नु भएको दर्शक महानुभावहरूमध्ये कोही कसैले चाहिँ तपाईँलाई चाहिँ प्रस्ताव पनि राख्न सक्ने भयो होइन त?
एकदमै खाली।
भनेपछि यो कुरा पनि तपाईँको रह्यो। अब तपाईँ अविवाहित पनि हुनुभयो, त्यो माथि पनि सिङ्गल। अब त्योभन्दा पछाडि तपाईँले अर्को प्रश्न चाहिँ के रह्यो भन्दाखेरि तपाईँको चाहिँ यो सामाजिक सञ्जालहरूमा जुन चाहिँ फेसबुकदेखि लिएर म्यासेन्जर हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा अनलाइन दोहोरी साँझको चाहिँ ब्यानरमा तपाईँको चाहिँ फोटोहरू चाहिँ म देखिरहेको हुन्छु र मैले पनि यो बुझ्न चाहिरहेको छु र कतिपय दर्शकहरूले पनि बुझ्न चाहनुभएको होला, वास्तवमा यो अनलाइन दोहोरी साँझ भनेको चाहिँ के हो सर?
हजुर हजुर सर।
यो स्पष्ट पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यसको बारेमा चाहिँ धेरै धन्यवाद होइन। हामी यो क्षेत्रमा पनि, यो क्षेत्रमा भन्दा पनि यसमा हामी चाहिँ लागि परेका छौँ, एकदमै अब मिहिनेत पनि गर्छौँ होइन। हामीले चाहिँ कार्यक्रम चलाइरहेका छौँ।
हजुर
अनलाइन भन्ने बित्तिकै चाहिँ हामीले अब अनलाइन भनेपछि अब चाहिँ हामीले जे होस् प्रत्यक्ष लाइभ दोहोरी पनि हामीले स्टुडियोबाट हेरिरहेका छौँ, सबैजनाले हेर्नुहुन्छ।
हजुर
त्यसै गरेर मात्र त्यस्तो हो। अब हामीले चाहिँ त्यसरी हामी अब क्यामेरामा आउनु मिल्दैन, अब त्यो स्टुडियोबाट हामीले चाहिँ सबै भिडियो तयार भएर आउँछ। हाम्रो सिधै मोबाइलबाट
हजुर।
मेसेन्जरबाट 1 मिनटको मात्रै भोइस गरेर अथवा 1 मिनटभन्दा कम पनि गीत हुन्छन्, 1 मिनटभन्दा बढी पनि हुन्छन्, तर अब 1 मिनटमा कसरी पुग्छ त्यसरी चाहिँ गीत गाएर हामी चाहिँ अनलाइनमा थुप्रै कार्यक्रमहरू गरेर अब सबैजनाहरू एकै ठाउँमा जो एड गरेर त्यो ग्रुप बनाएर त्यसको रोदीको माथि चाहिँ निकनेमहरू नाम राखेर हामी त्यसरी चाहिँ एउटा रोदीको नाम बनाएर त्यसमा कार्यक्रम, हरेक कार्यक्रम, जन्मोत्सव, विदाई कार्यक्रम र कुनै खुसियाली कार्यक्रम, कुनै दुःख सुखका घटनाहरू पनि हामीले त्यहाँ कार्यक्रम गरेर सम्बोधनदेखि लिएर थुप्रै कार्यक्रमहरू पनि गर्छौँ हामी त्यहाँनिर।
भनेपछि तपाईँको चाहिँ म्यासेन्जरबाट चाहिँ तपाईँको कामहरू सबै हुने भयो, कार्यक्रमहरू सबै चाहिँ म्यासेन्जरबाट हुने भयो।
एकदमै हुन्छ सर।
अब यसमा चाहिँ अब पछिल्लो समय मैले चाहिँ सुन्नमा आएको कुराहरू, के छ भन्दाखेरि अब अनलाइन यो दोहोरी साँझ भनेको चाहिँ अब एउटा टाइम पासको लागि मात्रै हो, अनि यो चाहिँ अब भनौँ न विदेशमा भएसम्म होइन मात्रै हो, नेपाल गएपछि चाहिँ अब यो सञ्चालन गर्न अलिकति गाह्रो पनि हुन्छ भन्ने किसिमको चाहिँ अब नकारात्मक कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
अब यसरी चाहिँ तपाईँको चाहिँ यो अनलाइन दोहोरी साँझलाई चाहिँ नकारात्मक रूपले चाहिँ हेर्ने कोही साथीहरूलाई चाहिँ तपाईँले कसरी सन्देश दिनुहुन्छ, उहाँहरूले चाहिँ कसरी बुझाउनुहुन्छ?
हजुर, एकदमै यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने म अनलाइनलाई मात्रै नराम्रो किसिमले अहिले हेरिरहेको छैन मान्छेको सोच अनुसार होइन। हरेक मान्छेलाई पनि ठुलो ठुलो मान्छेले अहिलेदेखि हिरो हिरोइन अथवा मिडिया फिल्महरूदेखि लिएर आफ्नो समाजदेखि लिएर देशलाई लिएर जसले राम्रो काम गर्दैछ उसले चाहिँ अलिकति नराम्रो हिसाबले पनि हेरिरहेको छ। तर विशेष गरेर अहिले हाम्रो चाहिँ प्रश्न छ अनलाइनमा भनेपछि अब एकदमै मान्छे जाने होइन, नराम्रो बोल्ने, आउने, टाइम पास गर्ने, एकदमै अब के के बोल्छ, अब यो अनलाइनमा एकदमै बिग्रिरहेको छ मान्छे भन्ने चाहिँ एउटा प्रश्न हो।
हजुर हजुर
तपाईँको यो प्रश्नको लागि एकदम धन्यवाद। र यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने सबैजनालाई गर्ने मान्छेले त गर्छ, नराम्रो गर्ने मान्छेले नराम्रै गर्छ। जतिजनाले सङ्घर्ष गर्छ, हुन त हामी पनि अब त्यही मेसेन्जरलाई, त्यही पैसालाई सदुपयोग गरेर, त्यही मोबाइललाई सदुपयोग गरेर, त्यही समयलाई सदुपयोग गरेर एकदमै राम्रोसँग गीत गाउँछ मान्छे, कार्यक्रममा आउँछ, सहभागी हुन्छ, आफ्नो प्रस्तुति देखाउँछ, अब्बल क्षमता देखाउँछ, लुकेका कला मौलिकलाई सबैले अरू सम्बोधन गर्दै कार्यक्रममा एकदमै सबै भव्य तरिकाले चाहिँ अगाडि बढाइदिनुहुन्छ। उहाँको पनि समय हो।
हजुर।
जसले दिनरातै कसैको चरित्र हत्या गर्दै एकदम नराम्रो बोल्दै ग्रुपहरू बनाएर एकदमै छाडा तरिकाले बोल्दै होइन, यो अनलाइन यस्तो उस्तो अथवा दिनभरि त्यही एमबी सकाएर त्यही मोबाइलमा खर्च गरेर त्यही समय गरेर एकदमै बर्बाद गरिदिनुहुन्छ। फरक यहाँनिर चाहिँ के हो भने राम्रो गर्नेले चाहिँ राम्रो मान्छे हुन्छ, नराम्रो गर्ने नराम्रो मान्छे हुन्छ र राम्रो मान्छे सदाका लागि चिनिन्छ र नराम्रो मान्छे एकैचोटिको लागि हो, त्यसपछि निम्ने हो, हुरी बतास जस्तै हो नराम्रो मान्छे।
भनेपछि जुन यो तपाईँको अनलाइन मार्फत चाहिँ सञ्चालन भइरहेको अनलाइन दोहोरी साँझबाट चाहिँ तपाईँको चाहिँ हाम्रो कला संस्कृतिको संरक्षण पनि हुने भयो र आफ्नो व्यक्तित्व विकासदेखि लिएर अनि आफ्नो कलालाई पनि अगाडि बढाउन सक्ने चाहिँ एउटा प्लेटफर्म जस्तो देखियो सर, होइन त?
एकदमै सर। हजुर, एकदम पनि अब सङ्घर्ष गर्दै जाँदा अब नराम्रो मान्छेले जस्तो जेसुकै भने पनि आफ्नो कामलाई चाहिँ सधैँभरि अब हुन्छ नि त। अहिले अब एउटा सानो एउटा कुरालाई राजेश हमाल दाई हिरो होइन भन्ने कुराहरू पनि गर्छन् सबैजनाले, उहाँ हिरै हो नि त।
हजुर
राम्रो काम गर्ने राम्रै गरिरहनु भएको छ, त्यो नराम्रो मान्छेले चाहिँ अब यो नराम्रो चाहिँ हो भनेर त्यो मान्छेले नराम्रो काम गर्दैन, राम्रो काम गरिरहन्छ उसले भन्नेले चाहिँ जुन मान्छे तपाईँले मैले त्यत्तिकै नराम्रो भन्यो भने अरू सबैजनाले सुन्नु त हुन्छ, तर तपाईँ नराम्रो छैन भने त नराम्रो हुँदैन होइन। त्यो भन्ने मान्छेले जेसुकै भने पनि राम्रो मान्छे गर्नेले राम्रै गरिरहेको हुन्छ।
हजुर। भनेपछि यसमा चाहिँ हाम्रो चाहिँ एउटा सोच्ने क्षमतामा भनौँ न भर पर्ने कुरो भयो।
हजुर हजुर, एकदमै एकदमै, जसले जति सक्छ
अब सकारात्मक सोच्नुहुन्छ भने यो सकारात्मक नै हो भन्ने कुरा भयो।
एकदम सकारात्मक।
अब यसमा चाहिँ जस्तै सुरुवातमा चाहिँ अनलाइन दोहोरी साँझबाट नै सुरुवात गरेर चाहिँ कोही कसैले चाहिँ गीतको एल्बम निकाल्नु भएको, स्टुडियोमा चाहिँ गीत रेकर्ड गरेर चाहिँ निकाल्नु भएको केही तथ्यहरू छ सर हामीसँग?
अब तथ्यहरू चाहिँ अब यसको वर्णन गर्दा त थुप्रै हुन्छन् होइन कुराकानी, अब यसमा धेरै वर्णन चाहिँ नगरेर हामीसँगै पनि गीत गाउँदै अगाडि जाने दाजुभाइहरूले पनि एकदमै राम्रा गीत ल्याएर उहाँले नै सुरुवात गर्दै ल्याउँदै अहिले गीत बजारमा लिएर एकदमै राम्रोसँग चलेर उहाँकै गीतहरू राखेर पनि हामीले कार्यक्रम गरिरहेका छौँ।
हजुर
र यही नै हो परिणाम, राम्रो परिणाम यही नै हो।
हजुर।
नराम्रो गर्ने मान्छे ऊ अहिलेसम्म त्यस्तै गर्दैछन् ग्रुपमा होइन, नराम्रो बोल्ने यताउति, अब अरूलाई यो गीत यस्तो उस्तो भनेर अरूलाई छल्ने खुट्टा तान्ने थुप्रै हुन्छन्, थुप्रैजनाले निकालिसक्नु भएको छ। हाम्रै आँखा अगाडि हामी देखिरहेका छौँ, सहकर्मी मित्रहरू हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु कला संस्कृति जगेर्ना गर्नुभएकोमा।
भनेपछि तपाईँको चाहिँ अब यहाँबाट चाहिँ सिकेर यहाँबाट चाहिँ भनौँ न सिक्दै जाँदा बुझ्दै जाँदा चाहिँ उहाँले चाहिँ गीत निकाल्ने सम्म चाहिँ पुग्नु भएको छ। र भविष्यमा अब तपाईँ पनि अहिले यो अनलाइन दोहोरी साथमै कार्यरत हुनुहुन्छ, अब एक हिसाबले चाहिँ गायक पनि भनौँ, अनि भविष्यमा तपाईँले कुनै गीत रेकर्ड गर्ने अथवा एल्बम निकाल्ने केही चाहिँ तपाईँको योजना छ सर?
यसको बारेमा चाहिँ अब हामीले चाहिँ मान्छे कुनै काममा अब सधैँभरि खटियो अथवा कुन अरू समयलाई पनि सदुपयोग नगरेर यही समयलाई सदुपयोग गर भनेपछि अब केही न केही अब आशा अपेक्षा अब एउटा इच्छा हुन्छ। त्यो इच्छा चाहिँ हामीले कस्तो अब केही गर्न सकिन्छ कि है, गर्दै गर्दै जाँदा लास्ट केही गर्न पाए हुन्थ्यो होला, र यसलाई चाहिँ एकदमै सदुपयोग गरौँ र पछि गएर यस्तो गर्न सकेको भए र यो गरेको भए यो गर्छु है भनेर एउटा सानो सोच चाहिँ मनमा लिइरहेको छ। यसलाई चाहिँ अलिकति अझ भयो भने है एउटा गीत निकालेर सबैजनाले सुनिदिनु भएको भए कति रमाइलो लाग्थ्यो भन्ने एउटा सोच चाहिँ बनाएको छु।
भनेपछि तपाईँको गीत रेकर्ड गर्ने सोचमा चाहिँ हुनुहुन्छ, गीत चाहिँ तपाईँले निकाल्ने चाहिँ सोचमा हुनुहुन्छ।
हजुर सर,
तपाईँ चाहिँ अब गीत रेकर्ड निकाल्ने सोचमा चाहिँ अब एउटा चाहिँ अब लोकदोहोरीकै लाइनमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर हजुर।
तपाईँले चाहिँ लोकदोहोरी नै निकाल्नुहुन्छ कि त्योभन्दा पछाडि आधुनिकहरू हुन्छ होइन, अनि अब पप गीतहरू हुन्छ, कुन गीत चाहिँ तपाईँले निकाल्नुहुन्छ तपाईँको योजना अनुसार चाहिँ?
अब यस्तो छ, अब अहिले यसरी अब भन्दाखेरि मेरो चाहिँ यो गीत हो है भन्न अब त्यो के प्लेटफर्मै अब आफ्नोको लागि तयार छैन। अब जस्तै हामीले चाहिँ अब अनलाइनमा भनेपछि आधुनिक गीतहरू गाउन पाउँदैन, गाउन पाउँछ अब नियम नीति अनुसार चाहिँ हामीले लोकदोहोरीलाई मात्रै मान्यता दिन्छौँ र अन्य कुराहरू गीतमा समेटिएका हुन्छन्, ती समेटिएका कुराहरू पनि अनलाइनको नियम अनुसार हामी चाहिँ पाउँदैन, त्यो अशुद्ध शुद्धहरू एकदमै छुट्याइन्छ।
हजुर हजुर
अहिलेको लागि एकदमै चाहिँ हाम्रो लागि चाहिँ लोकदोहोरी, अब लोकदोहोरीमा जाँदै जाँदै गर्दा अन्तिममा पनि त्यसैको प्रयासलाई चाहिँ देखाउनु पर्ने हुन्छ।
हजुर
लोकदोहोरी चाहिँ निकाल्न पाएँ है, एकदमै खुसी हुन्थ्यो कि अहिलेसम्म मिहिनेत गरेको पनि देखाइन्थ्यो कि भन्ने कुराहरू।
हजुर। भनेपछि तपाईँको सोचमा चाहिँ लोकदोहोरी नै निकाल्ने योजना छ।
हजुर हजुर।
अब तपाईँले चाहिँ कस्तो खालको चाहिँ गीत निकाल्नुहुन्छ? अब टक्कै त अब त्यही शब्दको त नहोला, तर यस्तै किसिमको निकाल्छु भन्ने चाहिँ सोच्नु भएको होला नि त। हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँले दुई लाइन चाहिँ गाएर सुनाइदिनु सक्नुहुन्छ सर?
गीतहरू यति धेरै मनपर्छन् होइन, अब चाहिँ हामीले चाहिँ अब मलाई चाहिँ अब आफ्नो पश्चिमको पनि एकदमै गीतहरू मनपर्छन् र एकदमै अहिले टिकटकमा भाइरल हुँदै गएका अथवा नयाँ नयाँ गीतहरू पनि एकदमै मनपर्छन्।
हजुर हजुर
तर चाहिँ अब यस्तो गीत, अब त्यही गीत गाएर चाहिँ अब यो गीत चाहिँ निकाल्छु, अब यस्तै खालको चाहिँ निकाल्छु भन्नु हुँदैन। अब यस्ता गीतहरू चाहिँ मलाई मनपर्छ। अब सर्टकटमा चाहिँ अब हुन्छ नि त, अब यस्तो धेरै नघुमाइकन सानो सानो यसरी चाहिँ अब आफूलाई गाउन कसरी सजिलो हुन्छ है, एउटा चाहिँ सानो चाहिँ होइन प्रयास,
हजुर। दुई लाइन चाहिँ तपाईँले गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई चाहिँ।
हजुर सानो सानो प्रयास, सानो प्रयास गर्न चाहन्छु म।
हजुर हजुर
नरिसाउन मेरो त जिस्किने छ बानी, नबुझे झैँ नगर तिमीले जानी जानी, आज यतै बसौँ, आज यतै बसौँ, पिरतीले बेरम्ला फिल्म हेरौँला, आज यतै बसौँ, पिरतीले बेरम्ला फिल्म हेरौँला। धन्यवाद।
हजुर सर, तपाईँले चाहिँ गाना पनि गाएर सुनाइदिनु भयो, अनि अब तपाईँले अरू पनि गाना गाएर सुनाइदिनुहुन्छ कि के छ?
अहिलेको चाहिँ लागि सबैजनालाई चाहिँ अब सानो प्रयास एउटा चाहिँ हो र अब कति धेरै कति धेरै गानाहरू गीतहरू मनपर्छन् होइन,
हजुर हजुर
एउटा गीत चाहिँ सानो सानो फेरि पनि है
हजुर। ल गाइदिनुहोस् न त फेरि।
एउटा लोकदोहोरी चाहिँ हान्न चाहन्छु। हामी चाहिँ अब जस्तै दोहोरीमा चाहिँ गान्छौँ होइन, त्यस्तै
हुन्छ सर, हुन्छ, तपाईँले जस्तो जस्तो पनि गाउन सक्नुहुन्छ होइन, तपाईँलाई मनपर्ने गाइदिनुहोस् न।
हे तिमी आउने बाटोमा कुरेर, बाटोमा कुरेर, भेट भयो समय जुरेर, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, ए रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। धन्यवाद।
हजुर, पक्कै पनि तपाईँको एउटा स्वरमा चाहिँ हामीले जादु देखियो होइन। आगामी दिनहरूमा चाहिँ तपाईँको यो एउटा साङ्गीतिक यात्रा चाहिँ सफल रहोस्। हाम्रो टिमको तर्फबाट र मेरो तर्फबाट तपाईँलाई हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
र अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम समयमा पनि छौँ। अब तपाईँ चाहिँ एउटा वैदेशिक रोजगारको सिलसिलामा पनि हुनुहुन्छ र आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने क्रममा हुनुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ अब यो साङ्गीतिक कार्यक्रमलाई चाहिँ अथवा तपाईँको चाहिँ एउटा जीवनको यात्रालाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ यो वैदेशिक रोजगारमा हुँदाखेरि तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ सर?
हजुर सर।
तपाईँले चाहिँ भनौँ न, समयहरू चाहिँ मिलाउनलाई, समयहरू चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहिँ कतिको अप्ठ्यारो भइरहेको छ सर तपाईँलाई?
हुन त अब इन्टरनेटको हिसाबले गर्दाखेरि हामीलाई गाउँमा घरमा आउँदा पनि एकदमै गाह्रो हुने चिज हो यो।
हजुर
अहिले चाहिँ यहाँ आउँदाखेरि अलि इन्टरनेट जे होस् केही नभए पनि अब भनेको समयमा चाहिँ अब एमबी हाल्न चाहिँ पाएका छौँ होइन, यति नै खुसी।
हजुर
अब त्यो कमाएर एमबी नै हालेर मात्रै इन्जोय गरेको छैन भन्न चाहिँ खोजेको छैन।
हजुर
घरमा आउँदाखेरि अब भने जस्तो पैसा पाइँदैन, यहाँ दुःख गरेर पैसा चाहिँ अलिकति पाइन्छ। कहिलेकाहीँ कार्यक्रममा भाग लिइरहेको हुन्छ हामीले पनि होइन, एकदमै भाग लिइरहेको हुन्छ।
हजुर
जब अब उहाँले चाहिँ अब पालो पारिदिनुहुन्छ अब यतिखेर यतिखेर भनेर हामी पनि कसैको दिन्छौँ होइन, त्यो समय ठ्याक्कै हामी धेरै दुःख गरेर त्यो चरणमा पुगिसकेका हुन्छौँ कि, तर त्यो चरणमा ठ्याक्कै अब आफ्नो त्यहाँ चाहिँ गाउने पालो र यता कामको पालो सँगै भइदिन्छ।
हजुर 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 हजुर
अब त्यत्रो दुःख गरेको गाउँमा जाऊँ त भन्दाखेरि चाहिँ अब यहाँ त्यो सङ्घर्ष त हो, अब बुझिदिने मान्छेले बुझिदिँदैन नि त, अब कहाँ हो के हो होइन, मोबाइलमा झुन्डिरहेको छ भन्ने कुराहरू चाहिँ फरवर्ड गर्नुहुन्छ सबैजनाले प्रायः।
हजुर।
र
अब त्योभन्दा पछाडि ड्युटी पनि छोड्ने कुरो पनि भएन, ड्युटीलाई पनि
एकदमै सर, अब कामलाई त्यही नै कुरा हो, कामलाई चाहिँ अब साथीहरूले चाहिँ सोच्ने कुराहरूमा चाहिँ अब त्यस्तो भनिदिनुहुन्छ।
हजुर।
कहिलेकाहीँ त्यस्तो कुराहरू पनि छुट्छ काम गर्दाखेरि, अब एकदमै पनि माथि माथि गइसकेको हुन्छ आफूले होइन, मिहिनेत गर्दै कहिलेकाहीँ एकदमै लोभ लाग्छ, त्यो समयलाई यसरी चाहिँ म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, नभए हामी अहिले काम सकेर नै पछाडि गर्दैछौँ। त्यस्तै हो, कहिलेकाहीँ बिजी व्यस्तताले गर्दा समय मिल्ने नमिल्ने कुराहरू भइरहन्छ।
भनेपछि तपाईँले चाहिँ अब समयलाई चाहिँ अहिलेसम्म चाहिँ मिलाउँदै आउनुभएको छ होइन त?
सकेसम्म। हजुर
अब योभन्दा पछाडि चाहिँ तपाईँलाई चाहिँ अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ, मैले अघि नै पनि भनिहालेँ।
हजुर सर।
अब तपाईँ चाहिँ अब या वैदेशिक रोजगारमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ अनुभवहरू तपाईँले पाउनुभयो? अब भर्खरै सुरुमा चाहिँ रोजगारको सिलसिलामा चाहिँ आउन लाग्नु भएको साथीहरू अथवा यहाँ रोजगारकै सिलसिलामा चाहिँ काम गरिराख्नु भएको साथीहरूलाई चाहिँ तपाईँले कस्तो किसिमको सल्लाह सुझाव अथवा सन्देश दिन चाहनुहुन्छ तपाईँले चाहिँ हाम्रो कार्यक्रमबाट चाहिँ छोटकरीमा राखिदिनुहोस् न।
हजुर, फेरि पनि एसटिभी नेपाल र घरदेशदेखि परदेशसम्म यो हेरिराख्नु भएको छ सबैजनाले। विदेशमा आउँदाखेरि चाहिँ धेरै सङ्घर्ष हुन्छ, धेरै जटिल हुन्छ, कतिपय कुराहरू चाहिँ लोभ लाभमा पनि हामी आइपुग्छौँ यहाँ, र कतिपय कुराहरू चाहिँ आफ्नै मान्छेले पनि आफ्नै मान्छेलाई चाहिँ ठगिरहेको हुन्छ।
हजुर
यति धेरै पीडा पनि पाएका छौँ हामीले चाहिँ। अब जे होस् हामीले देखिरहेका छौँ आफ्नै दाजुभाइले आफूलाई पीडा परे जस्तै पनि हो। यसलाई धेरै कुराकानी नगरिकन विदेशमा गएर हामीले धेरै कुराहरू हेरिरहेका कुराहरू हो, मिडियामा पनि थुप्रै कुराहरू छन् र यी दुर्घटनादेखि लिएर धेरै आफ्नो जिन्दगीलाई बर्बाद पार्ने कुराहरू पनि भइरहेका छन्। यसमा छोटो चाहिँ के हुन्छ भने परदेशमा त हामीले आउनु नै परेको छ, नआउनुहोस् है भन्न पनि हामीले मिल्दैन। हामीले रोजगार अहिले सरकारले दिन सकेको छैन, हामीले कसरी दिन सक्छौँ? आउनुहुन्छ, तर चाहिँ यहाँ आएर लगानी गरेर त्यति दुःख जति यहाँ गर्नुहुन्छ त्योभन्दा दुःख आफ्नै ठाउँमा पनि आफ्नो केही अब घर वरिपरि जग्गा जमिन छ भने व्यवहार गरेर सङ्घर्ष गर्दा एकदमै राम्रो। तर यदि आउने नै कस्टमर तपाईँले अब जे होस् म जान्छु भनेर एउटा सपना ठुलो देखेर पनि सबैजना हुन त त्यत्तिकै त आउँदैन, सपना बोकेर आउनुहुन्छ भने त्यो कम्पनीमा जसले काम गरेर दुःखहरू भोगेर अथवा सुखै सुखले पनि काम गरेर गएको हुन्छ त्यो व्यक्तिसँग सल्लाह लिएर राम्रोसँग आउँदा एकदमै राम्रो हुन्छ।
हजुर हजुर।
र अरूको लोभ लालचमा यति पैसा तिरेर यसरी चाहिँ आउनुपर्छ र त्यो पैसा तिरे अनुसार आउनुपर्छ भनेर एकअर्काको कुरा सुनेर कम्पनीमा एकदमै नआउँदा एकदमै राम्रो।
भनेपछि तपाईँले चाहिँ एउटा राम्रो कुरा पनि उठाउनु भयो, देशमा चाहिँ स्वरोजगारको अवसर भएको भए आज चाहिँ हामी विदेशमा आउनुपर्ने थिएन, नेपालमै केही गर्न सक्ने चाहिँ सम्भावनाहरू हुन्थ्यो भन्ने खालको कुरा पनि उठाउनु भयो। यो चाहिँ एउटा नेपालीहरूको साझा विषय पनि हो। आगामी दिनहरूमा सरकारले पनि यसको विषयमा चाहिँ चासो राखेर नेपालमै नेपाली युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था गर्नुहुन्छ भन्ने आशा पनि हामी गर्छौँ। र त्योभन्दा पछाडि चाहिँ अब विदेशमा आइसकेपछि केही कामहरू गर्नुपर्ने हुन्छ, सङ्घर्षमय नै हुन्छ। यहाँ आउँदाखेरि चाहिँ बुझेर जानेर आउनुपर्ने हुन्छ भन्ने तपाईँको एक किसिमको यो सल्लाह सुझाव चाहिँ रह्यो र यहाँबाट चाहिँ एउटा राम्रो सन्देश पनि जान्छ र जति पनि हाम्रो कार्यक्रमलाई हेरेर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र तपाईँले अन्तिममा मैले केही प्रश्नहरू चाहिँ सोध्नलाई छुटेको कुराहरू र तपाईँले चाहिँ यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो, यो कार्यक्रमबाट चाहिँ राख्न पाए हुन्थ्यो भन्ने किसिमको केही कुराहरू छ भने चाहिँ तपाईँले हाम्रो कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ।
हजुर, हामी चाहिँ अब फेरि फेरि पनि जोडिनेछौँ, हामी फेरि पनि आउनेछौँ र फेरि पनि हामीले यो सङ्घर्ष गर्दैछौँ। र आगामी दिनमा चाहिँ सबैजनालाई चाहिँ एउटा हामीले जानकारी मात्रै दिन्छौँ, अब यस्तो हो, अब चाहिँ अब यस्तो सोच्नु छ भन्न पनि मिल्दैन। र आगामी दिनमा चाहिँ हामीले जानकारी के गर्न चाहन्छौँ भने यो विशेष गरेर हामीले चाहिँ यो कार्यक्रमकै यो यसैलाई जोड्नुपर्छ, हामीले विशेष गरेर यो विषयवस्तुलाई नै जोड्नुपर्ने हुन्छ। यो विषयवस्तुलाई जोड्दै गर्दा हामीले चाहिँ के गर्नुपर्छ भने वैदेशिक रोजगारमा आइसकेपछि आफ्ना सपनाहरू हुन्छन् थुप्रै, ती सपनाहरू हामीले चाहिँ पैसा कमाइसकेपछि एउटा चाहिँ गएर केही गर्ने प्लानमा जस्तो सोच्नु भएको त्यो नहुन सक्छ, तर चाहिँ सानो सानो पैसाले त्यो एकैचोटि गएर जस्तै अब उदाहरणको लागि 10 लाख पैसा लिएर जानुभयो विदेशबाट, 20 लाखको गाडी किन्ने एउटा सपना थियो तपाईँको।
हजुर हजुर हजुर
अब सपना थियो यहाँको लगेर 10 लाख अनि 10 लाख फेरि ऋण गरेर गाडी किनेर फेरि अब तपाईँले धक्का अब हुन्छ नि त, दुर्घटना हरेक कुराहरू हुन्छन्।
हजुर
त्यति लोभमा फसेर कमाएको भन्दा आफ्नो जिन्दगी सोचेको भन्दा एकदमै निराशा नपार्नु होला सबैजनाले।
हजुर
त्यो 10 लाखको पैसा बापत अझै पनि 2-3 लाख अझ बचाएर आफू त्योभन्दा तलको पैसाहरू खर्च गरेर पनि आफूले चाहिँ अलिकति फेरि पनि केही चाहिएको बेला चाहिँ लगानी गरेर सानो सानो व्यापारलाई अब त्यति त्यस्तो गरेर अगाडि बढ्नु होला। सबैजनालाई विदेशमा जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त रहनुहोस्, काम गर्नुहोस् अनि एकदमै राम्रो काम गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यही नै भन्न चाहन्छु सबैजनालाई।
हजुर, तपाईँले चाहिँ एउटा राम्रो सन्देश दिनुभएको छ हाम्रो दर्शकहरूलाई पनि, उहाँहरूले चाहिँ राम्रो बुझ्नुभयो होला भन्ने पूर्ण आशा र विश्वास लिएको छु। र हामी कार्यक्रमबाट छुट्ने समय भइसकेको छ। आज तपाईँहरूको माझमा हाम्रो कालीकोटको बिरेन्द्र बिष्ट सर हुनुहुन्थ्यो र आजको कार्यक्रमबाट जुन किसिमको उहाँले चाहिँ बोल्नुभएको कुराहरू छ, हामी बिचमा भएको कुराकानीबाट तपाईँले एउटा राम्रो शिक्षा लिनुभयो होला भन्ने आशा गर्दै र आगामी एपिसोडहरूमा यस्तै विषयहरूमा छलफल गर्ने बाचा गर्दै अहिलेको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सुनिल तामाङ र हाम्रो आजको पाहुना आदरणीय बिरेन्द्र बिष्ट सर पनि छुट्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
नमस्कार।